छौं। नेपाली समाजमा मनाइने दोस्रो ठूलो महान पर्व तिहार या यमपञ्चकको अन्तिम दिन आज दिदी बहिनीहरूले आफ्ना दाजुभाइहरूलाई टीका लगाइदिँदै भाइटीका मनाएका छन्। भाइटीकासँगै यो वर्षको तिहार पर्व पनि समापन भएको छ।
तिहारको अन्तिम तथा महत्वपूर्ण दिन वा यमपञ्चकको पाँचौं दिन भाइटीका लगाइन्छ। कार्तिक शुक्ल द्वितीयामा परम्परा अनुसार दिदी बहिनीबाट दाजु भाइले टीका लगाउने चलन छ। भाइ टीकाका दिन दिदी बहिनीबाट विधिपूर्वक टीका लगाई दाजु भाइको दीर्घायु, ऐश्वर्य, सुख शान्ति र समृद्धिको कामना गर्ने चलन छ। भाइ टीका लगाउँदा मण्डप बनाई दियो कलश स्थापना गरेर सयपत्री, मखमली, गोदावरी लगायत तिहारे फूल, ओखर, बिमिरो, कटुस आदि फलफूल राखेर अष्ट चिरञ्जीवीमा पर्ने मार्कण्डेय, बलि, परशुराम, व्यास, हनुमान, विभीषण, कृपाचार्य र अश्वत्थामाको पूजा गरिन्छ। मण्डपमा दाजु यमराज र बहिनी यमुनाको समेत पूजा गरी रंग नउड्ने सयपत्री, गोदावरी र कहिल्यै नओइलाउने मखमली फूल सधैँ फैलिरहने दुबोले तोरी तेलको घेरा बनाई त्यसभित्र दाजुभाइलाई राखेर दिदी बहिनीले सुस्वास्थ्य दीर्घायुको कामना गरी शुभ साहित्यका प्रतीक 5 वा 7 रंगको टीका लगाइदिएमा अकाल मृत्यु नहुने जनविश्वास छ। यमद्वितीयाका दिन यमुनाले दाजु यमराजलाई विशेष सम्मानपूर्वक पूजा आजा गरी टीका लगाइदिएकीले त्यसै कार्यको सम्झना स्वरूप वर्षै पछि भाइ टीका लगाउने परम्परा सुरु भएको पौराणिक कथन छ। निधारमा 5 वा 7 रंगको इन्द्रेणी टीका लगाई सयपत्री, मखमली तथा गोदावरी फूलको माला र पगरी लगाइदिने चलन छ। दाजुभाइले पनि सोही बमोजिम आफ्ना दिदी बहिनीलाई टीका लगाइदिएर शिरमा फूल सिउरिदिने चलन छ। साथै गच्छ अनुसार दक्षिणा उपहार दिई भगिनी स्नेह प्रकट गर्ने गरिन्छ। तिहारको टीकाका दिन आफ्ना दिदी बहिनी नहुनेले काकाकी वा मामाकी वा मित बाउकी छोरीबाट भए पनि टीका लगाउनु पर्छ भन्ने गरिन्छ। निधार खाली राख्नु हुँदैन भन्ने गरिन्छ। कुनै उपाय नलाए तुलसीको मठमा गई तुलसीकै काठले आफैले भए पनि टीका लगाउनु पर्ने मान्यता छ। तुलसीलाई वृन्दाको रूपमा सम्मान गर्ने नेपाली चलन छ। दिदीबहिनी तथा दाजुभाइ नहुनेले काठमाडौँको रानी पोखरी माझमा रहेको यमलेश्वर महादेव मन्दिरमा गई दर्शन गरी भाइ टीका लगाउने पनि चलन छ। यो मन्दिर वर्षको एक दिन भाइ टीकाका दिन मात्र सर्वसाधारणलाई खुला गरिन्छ। घर घरमा भाइ टीका लगाउने कार्य सम्पन्न भएपछि सबै सँगै बसेर सेलरोटी, अनारसा, झिलिङ्गा लगायत परम्परागत परिकारका साथै आधुनिक मिठाई मसला समेत खाने गरिन्छ। खाना खाइवरी चौतारी भन्ज्याङ वा सार्वजनिक स्थलमा हालिएको लिङ्गे तथा रोटे पिङ खेल्न जाने पनि चलन छ। टीकाका दिन पिङ खेलेर खुसी भई भुइँ छाड्नुपर्छ भन्ने गरिन्छ। साँझ घर घरमा गई श्री सम्पत्ति र ऐश्वर्यको कामना गरी देउश्री भन्दै देउसी खेल्ने गरिन्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले आज कान्छा भाइ डेगेन्द्र पाण्डेलाई भाइटीका लगाइदिनु भएको छ। उहाँले टीकाको साइत बिहान 11:55 बजेको समयमा भाइटीका लगाइदिनु भएको थियो। राष्ट्रपति भण्डारीले भाइलाई टीका लगाएर आशीर्वाद दिँदै कटुस, ओखर र मिठाई खुवाउनु भएको थियो। उहाँका भाइ डेगेन्द्र पाण्डेले पनि सौभाग्यको सामग्री र दक्षिणा उपहार दिनुभएको थियो। टीका थाप्नका लागि राष्ट्रपतिको भाइ डेगेन्द्र राष्ट्रपति कार्यालय शीतल निवास पुग्नु भएको थियो। राष्ट्रपति भण्डारीलाई भने उहाँकी बहिनी सुशीला पाण्डेले सोही शुभ साइतमा मंगल धुनका बीच टीका लगाइदिनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भाइटीकाको अवसरमा आज दिदी विष्णुमाया शिवाकोटी र बहिनी विष्णुमाया ढकालबाट टीका थापेर आशीर्वाद लिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज मध्याह्न प्रधानमन्त्रीले साइतको टीका ग्रहण गर्दै दुवै दिदी बहिनीलाई सौभाग्य सामग्री र दक्षिणा प्रदान गरेर आशीर्वाद दिनुभएको थियो। प्रधानमन्त्री ओलीले सेलरोटी खाएर तथा त्यहाँ उपस्थित आफन्तजन तथा संचारकर्मीलाई रोटी, मिठाई लगायतका परिकार खुवाएर भातृवात्सल्य प्रस्तुत गर्नुभयो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले नेपालीहरूको ठूलो चाड भाइटीका पर्व दिदीभाइ र दाजु बहिनीको आत्मीयता प्रकट गर्ने माध्यम भएको भन्दै सधैँ सबै दिदीभाइ र दाजु बहिनीहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले पारस्परिक शुभकामना, हार्दिकता, सम्मान र स्नेहमा बाँधिएको हाम्रो नेपाली समाजले संयुक्त परिवार प्रणालीको विकास गरेको र सबै जात जाति र भाषा भाषीलाई एक सूत्रमा बाँधेको पनि उल्लेख गर्नुभयो। हरेक वर्ष भाइटीकाको दिन एक दिन मात्रै खोलिने काठमाडौँको रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर यो पटक खोलिएन। वैशाख 12 गतेको महाविनाशकारी भूकम्पका कारण रानी पोखरीको मध्य भागमा रहेको मन्दिरमा क्षति पुगेकोले यसपालि भक्तजनलाई प्रवेश निषेध गरिएको रानी पोखरी विकास समितिले जनाएको छ। भूकम्पका कारण मन्दिर सहित त्यहाँ जाने बाटोमा समेत क्षति पुगेको छ। बजेट अभावको कारण मन्दिरलाई जीर्णोद्धार गर्न नसकिएको समितिले जनाएको छ। मन्दिर नखुले पनि रानी पोखरी बाहिर नै देवताको तस्बिर राखिएको छ। दाजुभाइ दिदीबहिनी नहुनेहरूले आजका दिन रानी पोखरी मन्दिरको दर्शन गरेर टीका लगाउने प्रचलन रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा असाधारण मानवीय संकट उत्पन्न भई अत्यन्तै जटिल मोडबाट गुज्रिरहेको बताउनु भएको छ। उहाँले यो अवस्था लामो समयसम्म जान नसक्ने र चाँडै समाप्त हुने विश्वास पनि व्यक्त गर्नुभयो।
प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित देउसी भैलो कार्यक्रममा प्रधानमन्त्री ओलीले मधेस केन्द्रित दलहरूको आन्दोलन र भारतले लगाएको नाकाबन्दीको कारण उद्योग धन्दा, शिक्षण संस्था बन्द हुँदा नेपालको अर्थतन्त्रमा दूरगामी असर पर्ने बताउनुभयो। उहाँले दैनिक उपभोग्य सामग्री, इन्धन, औषधि लगायतका सामग्रीको अभावले गर्दा जनतामा मार परेको पनि उल्लेख गर्नुभयो।
नेपाल असाधारण एउटा कष्टको अवस्थाबाट गुज्रिरहेको छ, मानवीय सङ्कटको अवस्थाबाट गुज्रिरहेको छ। मलाई जस्तो परिस्थितिमा यो असाधारण कष्ट जनताले भोग्नु परेको छ, यो सामान्यतया भन्ने हो भने पत्यार गर्नै मन लाग्दैन।
प्रधानमन्त्री ओलीले नेपाल सधैँ गरिब रहिरहन नसक्ने, दुःख पाइरहन नसक्ने भएकोले देशलाई निकास दिई उन्नति र विकासको बाटोमा अगाडि बढ्नुपर्ने बताउनुभयो।
जे होस्, नेपाल अब गरिब रहिरहन सक्दैन। नेपालमा हामी शान्ति सुव्यवस्था कानुनको राज कायम गर्छौँ। अब नेपालमा लोकतान्त्रिक मूल्य मान्यताहरू अनुसार समाज चल्छ। अब नेपालमा सामाजिक सद्भाव सहितको राष्ट्रिय एकतामा भोट दिइन्छ।
प्रधानमन्त्री ओलीले अब भूकम्प पश्चात ध्वस्त भएका ऐतिहासिक संरचना निर्माणमा लाग्नुपर्ने पनि बताउनु भएको छ।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सीमाङ्कनको विषय उच्च स्तरीय संयन्त्र बनाएर समाधान खोजिने सम्भावना रहेको बताउनु भएको छ। उहाँले मधेसी मोर्चाका अन्य दुई मागलाई पनि संविधानमा संशोधन गरेर सुल्झाउन सकिने प्रश्न पार्नु भएको छ।
अध्यक्ष दाहालले शुक्रबार आफ्नै निवास लाजिमपाटमा आयोजित देउसी भैलो कार्यक्रममा भारतले लगाएको नाकाबन्दी नेपाली जनताको लागि चुनौती र अवसर दुवै भएको बताउनुभयो। उहाँले नाकाबन्दीले एकै देशसँग परनिर्भरताको परिणाम प्रश्न देखिएको भन्दै अन्य विकल्प पनि खोज्नुपर्ने पाठ सिकाएको बताउनुभयो।
योभन्दा बढी तन्किन दिन हुँदैन। राज्यको तर्फबाट, सरकारको तर्फबाट सक्ने जति सम्बोधन गरिदिएर संविधान संशोधनका दुईटा विषय तुरुन्तै संशोधन गरिदिने, सीमाङ्कनसँग सम्बन्धित विषय एउटा राजनीतिक संयन्त्र मार्फत सहमति बनाएर संविधानको प्रक्रियाबाट जाने भनेर समझदारी गर्ने यो सम्भावना बढेको छ।
अध्यक्ष दाहालले आफ्नो पार्टीले तत्काल एमाले नेतृत्वको सत्ता गठबन्धन तोड्ने कुनै सम्भावना नरहेको पनि प्रश्न पार्नु भएको छ। आफूलाई प्रधानमन्त्री वा राष्ट्रपति कुनै पदको मोह नभएको बताउँदै अध्यक्ष दाहालले सत्ता गठबन्धनबाट अलगिनुपर्ने कुनै कारण पनि नभएको बताउनुभयो।
यो कुरा कोही कसैको आविष्कार होला। अहिले एमालेका विरुद्ध जाने, भर्खरै सहकार्यबाट एउटा सरकार बनेको छ, फेरि त्यही सरकारका विरुद्ध जाने भने प्रचण्डलाई या ए माओवादीको नेतृत्व अब राष्ट्रलाई एकताबद्ध बनाएर लान खोजेको कुरा मन नपर्ने तत्त्वहरूको आविष्कार होला। त्यो म तपाईँहरू मार्फत सुन्नुहोस् है, तपाईँहरू मार्फत म के स्पष्ट गर्छु भने अहिले हामीले सरकार बदल्ने, अब आफ्नै नेतृत्वमा बनाउने बारे कल्पना पनि गरेका छैनौँ।
नेपाली कंग्रेसलाई पनि सरकारमा ल्याउन अन्तिम समयसम्म प्रयास गर्दा पनि नसकिएको बताउँदै अध्यक्ष दाहालले अब राष्ट्रिय मुद्दा र संविधान कार्यान्वयनमा उसलाई साथमै लगेर जाने बताउनुभयो।
हामी निरन्तर न्यूजमा छौं।
राष्ट्रसंघीय महासचिव वान की मुनले नेपालमाथि भारतले नाकाबन्दी लगाउनु दुःखपूर्ण भएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति सुशील कोइरालासँगको भेटमा महासचिव वानले नाकाबन्दीका कारण नेपालको स्वतन्त्र पारवहनको अधिकार हनन भएको र मानवीय संकट उत्पन्न भएको प्रति चिन्ता व्यक्त गर्नुभएको हो। स्थानीय समय अनुसार बिहिबार अपराह्न राष्ट्रसंघीय मुख्यालय न्यूयोर्कमा भएको भेटमा महासचिव मुनले यो संकट समाधानका लागि आफूले सक्दो सहयोग गर्ने आश्वासन दिनुभएको छ। नाकाबन्दीले सिर्जना गरेको समस्याप्रति महासचिव वान निकै चिन्तित हुनुभएको थियो। भेटमा महासचिव वानले संविधान जारी गर्न सफल भएकोमा कोइरालालाई बधाई दिँदै स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको थियो। जवाफमा कोइरालाले आफू क्यान्सर मुक्त भएको जानकारी गराउनु भएको थियो। वानसँगको भेटमा कोइरालाले नेपालको सबैभन्दा महत्वपूर्ण छिमेकी र भूकम्पका बेला सबैभन्दा धेरै सहयोग गरेको भारतले भूकम्पबाट तंग्रिन नपाउँदै नाकाबन्दी लगाउँदा आफू चिन्तित भएको बताउनु भएको थियो। बेलायत भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत बुद्धको भूमि भएको झुटो प्रचार गरेका छन्। गत वर्ष नेपाल भ्रमणमा आउँदा बुद्धको भूमिमा टेक्न पाउँदा आफू गौरवान्वित भएको बताएका मोदीले बेलायत पुगेर यस्तो बताएका हुन्।
नेपालमा नाकाबन्दी गरिरहेको अवस्थामा मोदीले बेलायती प्रधानमन्त्री डेभिड क्यामरोनसँगको संयुक्त पत्रकार सम्मेलनमा भारत बुद्धको भूमि भएको दावी गरेका हुन्। उनको यो विवादास्पद अभिव्यक्तिको बेलायतमा पनि विरोध भएको छ भने सामाजिक सञ्जालमा कड़ा निन्दा गरिएको छ। भारतमा बढ़िरहेको धार्मिक असहिष्णुताबारे सोधिएको प्रश्नको उत्तर दिने क्रममा मोदीले भारतलाई बुद्धको भूमि भनेका हुन्।
भारत ये बुद्ध की धरती है, भारत ये गांधी की धरती है और इसलिए हमारे संस्कारों में एक बात हमारी रगों में है कि समाज के मूलभूत मूल्यों के खिलाफ किसी भी बात को भारत स्वीकार नहीं करता है।
बेलायती पत्रकारहरूले उनको गृहनगर गुजरातमा भएको दंगाबारे पनि मोदीलाई प्रश्न सोधेका थिए। मोदीलाई बेलायत भ्रमणमा लागेको प्रतिबन्धबारे सोधिएको अर्को प्रश्नमा उनले आफूबाट गल्ती भएको हुन सक्ने भन्दै बेलायतमा आफू विरूद्ध भएको प्रदर्शन पनि स्वाभाविक भएको बताए। मोदी मुख्यमन्त्री हुँदा गुजरातमा 1000 मुस्लिमको ज्यान जाने गरी भएको दंगाको दोषी उनीलाई ठानिएको छ। त्यही घटनाका कारण उनी बेलायत र अमेरिकाको भ्रमणमा जान प्रतिबन्धित थिए। मोदी बेलायत जाने भएपछि त्यहाँ स्थित सयौं लेखकहरूले प्रधानमन्त्री क्यामरोनसँग भारतमा बढ़िरहेको धार्मिक असहिष्णुता बारेमा प्रश्न उठाउन आग्रह गरेका थिए। मोदी बेलायत पुगेपछि उनको विरोधमा भारतीय तथा नेपाली नागरिकहरूले प्रदर्शन गरेका छन्। नेपालीहरूले नाकाबन्दीको विरोधमा प्रदर्शन गरे भने भारतीय सिख समुदायले धार्मिक असहिष्णुताको विरोधमा प्रदर्शन गरेका हुन्।
एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले नेपालको मधेसप्रति छिमेकी मुलुक भारतले अनावश्यक चासो देखाएको दावी गर्नुभएको छ। मधेसका जनता पनि नेपालकै जनता भएकोले उनीहरूको माग सम्बोधन गर्ने जिम्मेवारी नेपालकै भएको उहाँको प्रश्नोक्ति छ। भारतले यस विषयमा टाउको दुखाउनु उचित नभएको उहाँको कथन छ। अध्यक्ष दाहालको यही अभिव्यक्ति आजको बाइट अफ the डेमा।
बाइट अफ the day का साथमा अम्बे स्टिल्स, हामी हौ हामी छौँ। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै एबीसी नुडल्स।
मधेसको जनतालाई सम्बोधन गर्ने हाम्रो जिम्मेवारी छ, हामी सम्बोधन गर्छौं। हामीले कुनै छिमेकीसँग शत्रुता खोजेको पनि होइन, हामी कुनै किसिमको झगडा मोल्न चाहेको पनि होइन। हामी त संविधान बनाएपछि तुरुन्तै अब विकास निर्माणतिर, अब स्थिरतातिर लाग्ने र जनतालाई तुरुन्तै राहत दिने हाम्रो उद्देश्य थियो। त्योभन्दा अहिले कुनै राजनीतिक दलको उद्देश्य पनि होइन।
डेढ महिनादेखि भारतले लगाएको नाकाबन्दीका कारण धौलागिरीका जिल्लाहरूमा पनि ग्यास तथा पेट्रोलियम पदार्थको चरम अभाव खड्किएको छ। दैनिक प्रयोगमा आउने एलपी ग्यास तथा पेट्रोलियम पदार्थको अभावमा जनजीवन अस्तव्यस्त बनेको छ। एक रिपोर्ट।
सवारी साधनलाई चाहिने इन्धन फाटोफुटो मात्रामा भित्रिएर जेनतेन चले पनि ग्यास आपूर्ति ठप्प बनेपछि बागलुङ बजारमा व्यापार व्यवसाय तथा अध्ययनको लागि बस्नेहरू समस्यामा परेका छन्। ग्यासको सहज आपूर्ति हुन नसक्दा भाडामा बस्ने सर्वसाधारणहरू अझै बढी मर्कामा छन्। कतिपय व्यवसायहरूले दाउराको प्रयोग गरेर व्यवसाय चलाइरहे पनि धेरैजसो होटल रेस्टुरेन्टहरू बन्द हुने अवस्थामा पुगेका छन्। स्थानीय व्यवसायीहरूले चुलो, भुसे चुलो, हिटर विकल्पमा प्रयोगमा ल्याए पनि दीर्घकालीन रूपमा चल्न समस्या हुने भएकोले ग्यासको प्रतीक्षामा छन्।
ग्यासको अभाव यो भुसु चुलोले के सहज हुन्छ र हामीलाई होटल चलाउन गाह्रो छ, के अरे सहज हुने त ग्यासबाटै सुविधा हुने हामीलाई। के सरकारले छिटोभन्दा छिटो जताबाट पनि सहज गर्न सकोस्, हामीलाई जनताहरूलाई सुख राहत कसरी मिल्छ त्यसरी नै।
ग्यास आउने आशा छैन, महिना दिन लाग्छ भन्छन्, कसैले कसैले के भन्छन्, खासै उ नै छैन, खै निश्चितै छैन कहिले आउने हो।
ग्यास नभएर धेरै समस्या परेछ। दसैँ अघि नैदेखि सकिएको ग्यास अहिले धेरै दिन भइसक्यो ग्यास नभएर। ल्याउन जाँदा नि व्यापारीहरूले आएकै छैन भन्छन्, आउँछ आउँछ भन्छन्, आउँछ आउँछ भन्छन्, आएकै छैन। कसरी हो अब हामीले समस्या परिरहेछ।
मुलुकका विभिन्न ठाउँमा आधी सिलिन्डर ग्यास वितरण गरिए पनि बागलुङमा भने अझै वितरण हुन नसकेको बागलुङवासीहरूको गुनासो छ। बजारमा ग्यासको चरम अभाव भएपछि विकल्पका रूपमा प्रयोग हुने चुलोको मूल्य पनि आकाशिएको छ। विगतको समयमा हप्तामा एक दुईवटा बिक्री हुने चुलो अहिले दैनिक नै 20वटा भन्दा बढी बिक्री हुने गरेको व्यवसायीहरू बताउँछन्। चुलो निर्माण गर्ने बागलुङका आरन व्यवसायीका अनुसार पहिले निर्माण गरेका चुलोहरू सकिसकेका छन्। अहिले बजारमा फलामको समेत अभाव भएपछि अन्यत्रबाट फलाम खरिद गर्दा चुलोको मूल्य पनि महँगिएको उनीहरू बताउँछन्।
पहिला पहिला हामीले अब 500मा बेच्थ्यो, 550मा पनि बेच्थ्यो। अहिले अब 600-700सम्म भइसकेको छ। अब कराईहरू नपाउँदाखेरि अब कराई हामीले अब पहिला पहिला बनाएको पुरै सिद्धिको, अब अहिले आफै बनाउन नभ्याउँदाखेरि अहिले कति कुसमातिर गएर नि खरिदतिर नि ल्याइयो, उहाँ पनि नपाएर अनि अहिले आफै फेरि नि बनाउन लागेका छौँ कराई आफै।
ग्यास र इन्धनको अभावमा जनजीवन निकै कष्टकर बनिरहँदा पनि सरकारले प्रभावकारी कदम चाल्न नसकेकोमा अधिकांशको गुनासो छ। तराईमा भइरहेको आन्दोलनलाई वार्ता र संवादको माध्यमबाट समाधान गर्दै देशलाई छिट्टै निकास दिन बागलुङका स्थानीयले आग्रह पनि गरेका छन्। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कर्णेलको रिपोर्ट।
दक्षिणको छिमेकी भारतले नाकाहरूमा कडाई गर्दै जाँदा उत्तरको छिमेकी चीनले भने वर्षौंदेखि बन्द नाकाहरू खुकुलो पार्दै लगेको छ। नाकाहरू खोल्दै जाने विषयमा नेपाल र चीन सरकार बीच सम्झौता भएपछि धमाधम नाकाहरू खुल्दै गएका हुन्। यसै क्रममा चीन सरकारले एक दशकदेखि बन्द कैलाश मानसरोवर तीर्थयात्रा पनि खोलिदिएको छ। एक रिपोर्ट।
एक दशक भन्दा लामो समयसम्म बन्द गरिएको कैलाश मानसरोवर तीर्थ यात्रा चीन सरकारले खुला गरेको छ। जिल्ला प्रशासन कार्यालय हुम्लाबाट जारी गरेको सीमा पास बाहेक स्थानीय हुम्लेहरूलाई विगत एक दशकदेखि विभिन्न कारण देखाउँदै बन्द गरिएको कैलाश मानसरोवर तीर्थ यात्रा अबदेखि निर्बाध रूपमा आवजावत गर्ने गरी मानसरोवर र कैलाशको तीर्थ यात्रालाई खुला गरिएको हो। कैलाश मानसरोवर तीर्थयात्राको मुख्य प्रवेशद्वारका रूपमा रहेको हुम्ला जिल्लाको हिल्सा नाका खुल्ला गरेपछि स्थानीयवासीहरू नेपाल चीन सीमा पासले नै कैलाश मानसरोवर यात्रा गर्न पाउने भएका छन्। योभन्दा पहिला सीमा पासले नेपालको सीमाबाट 35 किलोमिटर चीनको तिब्बत ताउलाकोटसम्म जान पाउने नीति बनाएको चीनले यस वर्षदेखि मानसरोवर कैलाशसम्मको यात्रालाई खुला गरेको हो। विगत लामो समयदेखि तिब्बत ताउलाकोटमा व्यापार व्यवसाय गर्दै आएका हुम्ला हेपका गाविसका स्थानीय व्यापारी कारमा तन्दुप लामाका अनुसार गत कार्तिक 13 गते ताउलाकोटमा व्यापार व्यवसाय गरी बसेका सम्पूर्ण नेपालीहरूलाई जम्मा गरी चिनिया अधिकारीले नाका खुला गरिएको जानकारी दिएका हुन्। अर्का व्यापारी सीता लामाका अनुसार अब आम हुम्लावासीले व्यापार व्यवसाय गर्न पाउनुका साथै कैलाश मानसरोवरको दर्शन गर्न पाउने भएका छन्। नेपालमा संकटकाल लागू भएको र द्वन्द्व चर्किएपछि सुरक्षाको कारण देखाउँदै उक्त नाका र तीर्थ यात्रा बन्द हुँदै आएको थियो। प्रमुख जिल्लाधिकारी डाक्टर कृष्ण बहादुर घिमिरेले भने गत भदौ महिनामा सिमीकोटमा भएको वार्तामा तीर्थ यात्राका लागि खुल्ला गर्न अनुरोध गरेकोले पनि यसको सकारात्मक प्रभाव परेको बताउनुभयो। न्युज 24 टेलिभिजनका लागि हुम्लाबाट टिभी जर्नलिस्ट जनक साईको रिपोर्ट।
तिहारको भाइटिकाको अवसरमा म्याग्दीको प्रसिद्ध मालिका मन्दिरमा पूजा गरिएको छ। समुद्र सतहदेखि करिब 3300 मिटरको उचाइमा दरवाङ, भीम र पाखापानी गाविसको सिमानामा अवस्थित मन्दिरमा पूजा गर्न जिल्लाका विभिन्न भागबाट उल्लेख्य संख्यामा भक्तजनहरू आएका थिए।
मन्दिरमा पूजा गर्न कुहु, बाबियाचौर, भीम, पाखापानी, झिर लगायतका क्षेत्रबाट धेरै भक्तजनहरू भाइटिकाको अघिल्लो राति आएको मालिका मन्दिर व्यवस्थापन समितिका अध्यक्ष छक प्रसाद पाइजाले बताए। भक्तजनहरू राति नै पूजा गरेर घरमा भाइटिका भेटाउन जाने गर्दछन्। मन्दिरमा भक्तजनहरूले पूजा, दीप प्रज्वलनका साथै मन्दिर परिक्रमण समेत गर्ने गर्दछन्।